एमाले सांसद विद्या भट्टराई चाबहिलमा बस्छिन्। चाबहिल नयाँ बानेश्वर रुटमा सफा टेम्पोहरू चल्छन्। त्यसैले सांसद भट्टराई मिलेसम्म टेम्पो नै चढ्छिन्। 14 चैतमा पनि प्रतिनिधि सभाको बैठक थियो। सांसद भट्टराई टेम्पो चढेर बानेश्वर संसद भवन आइन्। बैठक सकियो। संसद भवनको गेट अघि नै टेम्पो भेटियो। अरू बेला जस्तै उनी सफा टेम्पो चढिन्। उनीसँगै बाहिरिएका एमाले सांसद तारा लामा तामाङले मोबाइल झिके। सांसद भट्टराई सफा टेम्पो चढेको फोटो खिचे र सामाजिक सञ्जालमा राखे। क्षणभरमा नै एमाले सांसद विद्या भट्टराईको फोटो भाइरल भयो। भट्टराईको प्रशंसा गर्नेहरूले अनेकौं शब्द खर्चिएका छन्। सर्वसाधारण मात्र होइन, दलका नेताहरूले नै उनको तारिफ गर्दै तस्बिर सेयर गरेका छन्। तर सामाजिक सञ्जालमा वाहवाही खान विद्याको तारिफ गर्ने नेताहरूले बिर्सिए कि विद्याले उनीहरूकै गालामा झाप्पड हानेकी हुन् भनेर। कास्की क्षेत्र नम्बर 2 की सांसद हुन् विद्या भट्टराई। कुनै समय विद्यार्थी राजनीति गर्थिन्। विवाहपछि पति रविन्द्र अधिकारी राजनीतिमा सक्रिय भए। उनी अध्यापनमा। 2076 फागुनमा भएको हेलिकप्टर दुर्घटनामा रविन्द्रको निधनपछि उनी राजनीतिमा फर्किन्। उपचुनाव जितेर सांसद बनिन्। यसपटक फेरि चुनाव जितेकी उनले 9 महिना शिक्षा मन्त्री समेत बन्ने अवसर पाइन्। शिक्षक आन्दोलन चर्किँदा माग सम्बोधन गर्न नसक्ने देखेपछि उनले वैशाख 8 गते राजीनामा दिइन्। 12 गते संसद अधिवेशन सुरु भयो। संसद बैठकमा उपस्थित हुनु सांसदको जिम्मेवारी नै हो। त्यही क्रममा भट्टराईले टेम्पो चढेकी हुन्। सांसद वा पूर्व मन्त्रीले टेम्पो चढ्नै नहुने होइन। पूर्व उपप्रधानमन्त्री भइसकेका चित्रबहादुर केसी पनि सफा टेम्पो चढेको भेटिन्छन्। त्यसो भए किन भइरहेको छ त विद्याको यति धेरै प्रशंसा? किनकि आजकल माननीयहरूमा गाडी चढ्ने मोह बढेको छ। कालो सिसा भएको गाडी चढ्ने संस्कार झाँगिएको छ। सार्वजनिक यातायातका साधनमा सांसदको कुरा परै जाओस्, दलका स्थानीय नेताहरू समेत भेटिँदैनन्। सबैमा निजी सवारी साधनको मोह छ। यसका अनेकन कारणहरू छन्। सार्वजनिक सवारी सेवा त्यति राम्रो छैन। उभिएर कोचिएर यात्रा गर्नुपर्छ। गाडी र त्यसका सिटहरू पनि सफा हुँदैन। भनेको समयमा गन्तव्यमा पुग्दैनन्। चालक र सहचालकहरूको व्यवहार यात्रु मैत्री हुँदैन। लामो समय जाममा बस्नुपर्ने हुन्छ। स्टपहरूमा यात्रु खोज्दै रोकिने सार्वजनिक सवारीले यात्रुलाई धेरै समय लगाएर हैरान बनाउँछन्। यस्तो अवस्था सुधार्न काम गर्नुपर्नेहरू कोही पनि सार्वजनिक सवारी नै चढ्दैनन्। उनीहरूलाई वास्ता नै छैन। नेता वा सांसदहरू रवाफ देखाउन पनि गाडी चढ्ने गर्छन्। यस्तो बेलामा एकजना सांसद जो भर्खरै मन्त्री पदबाट राजीनामा दिएर आएकी छन्, उनले सफा टेम्पो चढेको तस्बिर सार्वजनिक हुँदा सर्वसाधारणले प्रशंसा गर्नु स्वाभाविक नै हो। तर नेताहरूका लागि यो पाठ पनि हो। निवर्तमान शिक्षा मन्त्री विद्या भट्टराईका अनुसार एउटा समय उनीसँग पनि निजी गाडी थियो। 2078मा त्यसलाई उनले बेचिन्। त्यसपछि धेरै जसो समय टेम्पो र माइक्रो बसमा यात्रा गर्ने गरेको उनी बताउँछिन्। सार्वजनिक सवारी प्रयोग गर्नुलाई भट्टराई ठूलो विषय मान्दिनन्।
छिटो चाहिँदा ट्याक्सी पनि चढिन्छ होइन।
हजुर।
नर्मल्ली म टेम्पोमै हिँड्ने हो, बाटो पर्दा जहाँ जे मिल्छ म नेपाल यातायात पनि चढ्ने हो, माइक्रो पनि चढ्ने हो।
ए
म सबै खालको सार्वजनिक यातायात प्रयोग गर्ने मान्छे हो।
हजुर।
सादा बसमा नि हिँडेको छु म, पहिला नै हिँड्थेँ। हजुरहरूले अन्यथा मान्नै परेन यो। अब के उहाँले अब उहाँलाई ऊ लाग्यो, अलि सरल लाग्यो भनेर राख्नुभयो होइन।
ए हजुर।
त्यो त्यत्रो ठुलो विषय होइन जस्तो लाग्छ। किन अब सार्वजनिक यातायात हामीले चढ्ने कुराले अरूलाई नै प्रमोट गर्छ भन्ने हो।
हजुर।
कति हामीलाई अब कति मान्यहरू सार्वजनिकमै हिँड्नुहुन्छ, बरु हजुरहरूले एउटा त्यस्तो खालको खोजी गर्नुभए पनि हुन्छ कति हिँड्नुहुन्छ भनेर होइन।
हजुर।
किनभने मलाई लाग्छ महिला मान्यहरू प्राय मैले सार्वजनिक यातायात चढेर आउनुभएकै देख्छु। बरु समस्या के हुन्छ भने अब मलाई अहिले मेरो अनुहार चिनिएर भयो होला, नभए चाहिँ अब लोगो खोलेर चढ्छौँ हामी भन्नुहुन्छ होइन।
ए
अब हामी पनि सामान्यतया यो साडीमा कोटमा अब कम चढ्ने, अब कुर्ताहरू लाउँदा सहज हुने, कपडाहरू कस्तो लाइन्छ भन्ने हिसाबले सहज हुने हुन्छ।
हजुर। हजुर।
अब यस्तो कुराले चाहिँ मलाई के लाग्छ भन्दा जसले चढ्न पनि हुन्छ भन्ने म्यासेज जान्छ जस्तो लाग्छ कि होइन।
हजुर। हजुर, एकदमै हजुर।
एउटा अर्को चाहिँ अब यस्तो छ, सार्वजनिक यातायात सबै ठाउँमा उत्तिकै फ्रिक्वेन्टली पाइँदैन।
अब कहीँ इजी पाइन्छ, कहीँ नपाइने पनि हुन्छ। त्यो अब सार्वजनिक यातायातभित्रका दुःखहरू छन् के फेरि। तर हामीहरू चढ्ने कुराले चाहिँ मलाई लाग्छ त्यहाँभित्रको दुःख पनि हामीले थाहा पाउँछौँ, सहजता पनि थाहा हुन्छ होइन, त्यो भएर चढ्नुपर्छ भन्ने हो। कहिलेकाहीँ चाहिँ कामको अब एकदमै दौडधुप भइरहँदा चढ्छु भन्दा पनि समयमा नपुग्ने कुराले अनि हामीले अब सार्वजनिक यातायात त सार्वजनिक यातायातै हो, टेम्पो मात्रै अथवा माइक्रो मात्रै अथवा बस मात्रै भन्दा कहिलेकाहीँ ट्याक्सी पनि प्रयोग गरिन्छ। अब मेरो त पहिला पनि प्राइभेट भेहिकल थिएन होइन, बिचमा अगाडि थियो, पछि मैले बेचेँ, त्यसपछि बेचेपछि म सार्वजनिकमै हो।
प्रयोगकर्ताका हिसाबले उनलाई सार्वजनिक यातायातभित्रका समस्या, अप्ठ्यारा र सहजताहरू राम्रोसँग थाहा छ। अघिल्लो कार्यकाल उनी संसदको विकास समितिमा थिइन्। त्यहाँ सार्वजनिक यातायात सुधारबारे उनले आवाज उठाउने पनि गरेकी थिइन्। यसपटक शिक्षा समितिमा रहिन्। त्यसैले सार्वजनिक यातायातभन्दा बढी शिक्षाका सवालमै धेरै बोल्ने गरेको उनी बताउँछिन्।
सार्वजनिक यातायातको बारेमा अब त्यो म एकचोटि विकास समितिमा बसेको थिएँ अघिल्लो कार्यकाल, त्यति बेला चाहिँ हामीले अलिकति उठायौँ।
हजुर। हजुर।
पछाडि चाहिँ अब शिक्षा भएर अलिक बढी समितिका हिसाबले शिक्षाकै कुरा उठाइयो, स्वास्थ्य, शिक्षा र सञ्चारकै उठाइयो होइन।
हजुर। हजुर।
सार्वजनिक यातायातको कुरा धेरै उठ्दैन,
उठ्दैन है। हजुर।
कम उठ्छ। अब त्यो किनभने तपाईँले भने जस्तो भोगाईको हिसाबले उठ्ने कुरा कम उठ्छ, तर जनताको पक्षबाट बोल्दा त हामीले अब उठाउनु पनि पर्छ।
हजुर। हजुर। हजुर।
तर सार्वजनिक यातायातलाई सहज बनाउनु पर्यो, जसका कारण चाहिँ सबै रुटमा चल्ने गाडीहरू अझ ठुला गाडीहरू ल्याउनुपर्छ साझा बस जस्तो भन्ने विषय चाहिँ संसदमा उठ्छ, नउठ्या छैन।
अहिले राजनीतिक नेतृत्वमाथि चरम अविश्वास र निराशा छ। यही बेला यसरी एउटा सांसद जनतासँगै सार्वजनिक यातायातमा यात्रा गरिरहेको दृश्यले सकारात्मक सन्देश प्रवाह गरेको देखिन्छ। सँगसँगै यसले नेता र सांसदलाई पनि रवाफिलो र अपारदर्शी जीवनशैली त्याग्न पाठ सिकाएको छ। त्यसैले विद्या भट्टराईको फोटो सेयर गर्ने माननीय वा नेताज्यूहरूले पनि यस्तै सरल जीवनशैली अपनाउने कि?